अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
अब हजुरहरूको च्यानललाई एकदमै मेरो हृदयबाट नयाँ सालको शुभकामना अनि क्रिसमसको पनि सबैलाई एकदमै पहाड तराई डुवर्स मालभूमि रहेका विश्वभरि छरेका सबैलाई नै एकदमै happy Christmas, happy new year सबैलाई अघि। र हजुरहरूले सोध्नुभएको जुन प्रकारको एउटा प्रश्नहरू अघि स्वाभाविक हो। आज धेरै लामो समय मैले आज आएको समय बिताउन पर्यो र मानिसकोमा एउटा जिज्ञासु थियो कि अध्यक्ष बिमल गुरुङ कहिले कलकत्ता जानुहुन्छ, कहिले भेटघाट गर्नुहुन्छ भन्ने कुराहरूमा मान्छेहरूको एउटा एकअर्कामा चर्चाहरू पनि बनिरहन्थ्यो अनि पोलिटिकल पार्टीहरूको पनि एउटा क्वेसन मार्क जस्तो भएका थिए। तर मैले आफ्नो एउटा परिस्थिति स्थिति सबैलाई हेरेर मैले काम गर्नुपर्ने विषय रहन्छ अनि यो सबै कुरोहरूलाई हेरेर मैले समयलाई मध्यनजर राखेर नै मैले काम गर्नुपर्ने एउटा उचित समयमा उचित प्रकारले नै काम गर्नुपर्छ। र मानिसले विभिन्न प्रकारको क्वेसनहरू तेर्साए, पोलिटिकल पार्टीले पनि तेर्साए, तर मैले यसलाई कहिले पनि टिप्पणी गर्न पनि चाहिनँ, जवाबहरू दिन चाहिनँ, किनभने एउटा समय आउँछ, त्यो समयभित्रमा केही कुराहरू गर्नु जरुरी छ, राख्नु जरुरी छ भन्ने कुराहरूमा आज यो समय जुन एउटा मैले प्रतीक्षा गरेका थिएँ यो समयको आधारमा आज म कलकत्तामा भिजिटमा, विशेष त त्यो भिजिटमा पोलिटिकल विषयलाई मात्रै नहेरेर मेरो आफ्नो एउटा मेडिकलको विषयहरूमा पनि मैले एउटा काम गर्नुपर्ने विषय थियो र यो विषयमा पनि थियो। अनि यो विषयमा जाँदाखेरि मैले सबै कुरो मारीभेटी गरौँ है भन्ने कुरा आउँदाखेरि मैले त्यहाँ गएपछि सबैभन्दा पहिलो पन्थीमा पार्थ च्याटर्जीसँग एउटा बातचित एकदमै राम्रो सरपूर्ण बातचित भयो, मिठो प्रकारले अघि। अनि उहाँलाई हाइकमान्डबाट नै आदेश दिनुभएको थियो, उहाँहरूलाई भेटेर उहाँहरूको के विषयहरू छन् उहाँहरूको विषयहरूलाई बुझेर मलाई एकदमै त्यो चिजलाई चाहिँ रिले गरिहाल्नु भन्ने कुराहरू उहाँले राखेर हामीलाई भेटघाट गर्नुभयो। अनि हामीले हाम्रो जुन एउटा मेन विषय नै थियो कि हामी जब आउँदाखेरि हामीले पोलिटिकल पर्मानेन्ट सल्युसनको विषय राखेका थियौँ अघि, र अहिले घरि हामीले यो विषयलाई नै सबैभन्दा प्रायोरिटी दिएर पोलिटिकल समाधान हुनुपर्छ पहाड तराई डुवर्सको। अनि तराई र डुवर्स धेरै अगाडि 1986देखिकै एउटा भिक्टिमाइज भएको जग्गाहरू हो। धेरैभन्दा धेरै यो जाति अस्मिता र माटोको लडाइँमा तराई र डुवर्सको मानिसले धेरैभन्दा धेरै ज्यानमालको नोक्सान पनि गराए। अनि उहाँहरू एउटा सिन्सियरली उहाँहरूले काम गर्नुभएको छ अनि रहन्छ त्यही त्यो चिजलाई उहाँ फरवर्ड गरिदिनु भयो। अनि त्यो चिजमा अब उहाँहरू एउटा पढाइसकेपछि हाम्रो वृत्तान्त कुराहरू अरू अरू विषयहरू थियो, त्यो विषय पनि अब हामीले प्रशस्त मात्रामा राख्यौँ। अनि डिपार्टमेन्टले जुन जुन अब के अरे लेबर डिपार्टमेन्ट भयो, फरेस्ट डिपार्टमेन्ट भयो अघि, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, यो सबै कुरोहरूलाई अहिले पहाडको परिस्थिति स्थिति, यो खोला नालाको स्थिति परिस्थिति, अनि यो पहाडमा जुन प्रकारको एउटा हाइजेनिक कुराहरूले आज सताइरहेका छन्, अनि जुन एउटा क्रेसर मेसिन यो पहाडमा एकदमै यहाँको एउटा सिस्टम कि एउटा म्यानुअली नै यो कतिवटा रोडा बलुवाहरू उठाएर खानु सक्ने एउटा सिस्टम बनाएका थिए। तर अहिले घरि चाहिँ एउटा बिजनेसको तरिकामा मानिसले पहाडलाई पनि तोडेर नदीहरूलाई पनि खोलेर पुरा अघि ल्याभसली पहाड नै धस्केर खतम भइसकेका छन्। यस्तो स्थितिमा यो क्रेसर मेसिनहरू जग्गा जग्गामा राखेर कालिम्पोङको पनि क्षेत्र क्षेत्रहरूमा, दार्जिलिङको पनि अहिले यो रिम्बिक जग्गामा अब हाई अल्टिट्युडको जग्गामा जहाँ चाहिँ एकदमै रिजर्भ फरेस्ट छन्, त्यहाँनिर जीव जन्तुहरू छन् अघि, त्यस्तो जग्गामा पहाडलाई नै काटेर त्यहाँनिर अघि त्यहाँ केसर मेसिन लगाइरहेका छन्। अनि हाम्रो ओत्लाबारी एरियामा तल बाख्रीकोटको अघि लिस्लिबर भन्ने जग्गामा जहाँ चाहिँ एकदमै कोइला खानी त्यो माथिल्लो पन्थीतिर कोइला खानी छन् र यो त्यो जग्गामा पनि धेरैभन्दा ठुलो एउटा फरेस्ट छन्। र यो सबै कुरोहरूले चाहिँ धेरै जीवजन्तुहरूलाई अनि फरेस्टलाई अनि लोकल पपुलेसनलाई, लोकल पपुलेसनको गाउँघरको बाटोघाटो इत्यादि आवात जावतको सबै कुरोहरू चाहिँ तहस नहस पारेका देख्दाखेरि यो सबै कुरोहरू चाहिँ त्यहाँ हामीले राखेका छौँ। अनि इमिडिएटली उहाँहरूले forest department and land रिफर्मको डिपार्टमेन्टको तर्फबाट आफ्नो सेक्रेटरी लेबरहरूलाई सबैलाई राखेर नै हामीसँग डिस्कस भयो एकदमै राम्रोसँगले। अनि इमिडिएटली उहाँले एक्सनको रूपमा पनि उहाँहरू अघि कालिम्पोङ एसपी डिएमहरूसँग उहाँहरूले जोगाजोग गरेर सबैको कुराहरू जायजा लिए। अनि इमिडिएटली हामीले यही चिजहरू राख्यौँ। अनि मेन कुरो चाहिँ अब आरएडिएफ, पिएमजिआई र बोर्डर रोडको जुन स्किमहरू जुन प्रकारले ल्याभसली करप्सन भएको छ, ल्याभसली एकदमै धाँधली भएको छ, यो सबै कुरोहरू चाहिँ अब छानबिन हुनुपर्छ। किनभने गएकै दिन अगाडि अघि झन्डै एक महिना जस्तो बितेर गएको छ। यो बिचमा एउटा रिपेयर कामको पनि एउटा टेन्डर भएका थिए अनि पुरा एडभर्टाइज भएर नै यो भएका थिए। त्यसमा चाहिँ अब जति पनि अरू अरू भाइ बहिनीहरू थिए सबैको टेन्डरहरू क्यान्सलिङ गरिदिए, विभिन्न प्रकारको रिजनहरू देखाएर अघि विभिन्न प्रकारको फल्ट्सहरू देखाएर उहाँहरूले उयो गरे। तर उनीहरूको आफ्नो आफ्नो जुन एउटा उनीहरूको हातको एउटा मान्छेलाई चाहिँ उनीहरूले क्वालिफाई गरेर उहाँहरूले त्यो टेन्डरमा एउटा अगाडि काम गर्ने एउटा काम गरे। यो चिजहरू हामीले उहाँहरूलाई राख्न सक्यौँ र इमिडिएटली उहाँहरूले त्यहाँबाट आरएडिएफ पिएमजेआईको हाई अफिसर्सहरूले त्यहाँबाट कन्भे पनि गर्नुभयो। त्यसले गर्दा अहिले यो चिजमा छानबिनहरू हुँदैछ। यस्ता थुप्रो थुप्रो जस्तै कमान विषयमा, टी गार्डनको विषयमा, जस्तै कञ्चन भ्यू, ओके, यो कञ्चन भ्यूको विषयलाई, पेशा क्लबको विषयलाई, हाम्रो सिङ्लाको कमानको विषयलाई, अनि अरू अरू कमानहरू छन्, सबै कमानहरू जस्तै आज बन्द छन्। यो कमानहरूमा एउटा कमानमा मिनिमम 500, 450 जस्तो मान्छेहरू रोजगार गर्छन्। त्यसको घर फ्यामिली लगाउँदा 2000, 2500, 3000को बिचमा पपुलेसन हुन्छन्। त्यसले गर्दा उहाँहरूको एउटा सबै कुरो त्यही कमानको रोजगारले नै चलेका हुन्छन्। सबै कुरो डामाडोल हुन गइरहेको छन्। यो सबै कुरोहरू राख्यौँ र यो सबै कुरो चाहिँ एउटा हामीले एउटा जाँदाखेरि सबै कुरो राख्न पायौँ। तर मेन विषय चाहिँ हाम्रो चाहिँ के भने पोलिटिकल समाधानको निम्ति नै हामीले कुरा राख्यौँ। होइन, मलाई खुसी हुँदाखेरि म रमाउने मान्छे पनि होइन, दुखी हुँदा रोएर भड्किने मान्छे पनि होइन। मैले आजसम्म 13 महिना भयो आएको, मैले मेरो दृष्टिकोणमा मैले जे गर्नु छ मैले गरि नै रहेको छु। न त मेरोमा पावर छ, न त मेरोमा के अरे डिपार्टमेन्ट छ, न त मेरोमा हरेक कुरो आइसोच छ। मैले कुनै प्रकारको पनि मेरो हातमा छैनन्। तरै पनि मैले मेरो घरबाट, मेरो घरको दरवाजाबाट मैले कहिले पनि कसैलाई, गरिब दुखीलाई, दुखी जनतालाई मैले कहिले पनि, अहिले पनि है, आज तपाईँले क्वेसन गर्नुहुँदा अहिले पनि आजसम्म पनि मैले कसैलाई रित्तो हात फर्काएको छुइनँ, केही न केही नै गरेको छु। त्यो एउटा भगवान् ईश्वरले पनि पुऱ्याइरहेको छ। र मानिसले पोलिटिक्समा कसैलाई दोषारोपण लाउनु, कसैलाई नराम्रो भन्नु, त्यो पोलिटिक्सको एउटा अङ्ग हो नि। अघि म त्यो प्रकारले हेर्छु, भनिरहन्छ, म आफ्नो काम गरि नै रहन्छु। अनि म अतालिने भएको भए एउटा सेक्रेटरी लेभलको मिटिङ थियो, त्यो मिटिङमा आज मेरो रिप्रेजेन्टेटिभमा आज रोशन गिरी जानुभयो होइन, म एकदम खुसी छु। मेरो जीएस जानुभयो। हाम्रो पार्टीमा कमसेकम हामी यो त मान्छौँ, बुझ्यो नि, मेरो रिप्रेजेन्टेटिभमा मेरो जीएस जाँदैछ, भोलि मेरो एजिएसहरू जान्छ। म त्यसलाई कुनै प्रकारको एउटा नराम्रो तरिकाले हेर्दिनँ नि त म, किनभने म जुन प्रकारले काम गर्छु भने मेरो एजिएसले पनि त्यही काम गर्छ, जिएसले पनि त्यही काम गर्छ, अरू फलोवरले पनि त्यही काम गर्छ। र मानिस चाहिँ के हो भने मैले भने एउटा चिज चाहिँ के हुँदैछ भने अब अप्सन धेरै छ नि, अप्सन धेरै छ। अनि मार्केटमा अहिले नयाँ नयाँ चिजहरू निक्लेका छन् नि, धेरै राम्रो राम्रो चिजहरू निक्लेको छ। अनि यो धेरै राम्रो राम्रो चिजहरू निक्लिँदा चाहिँ अब मान्छेलाई नयाँ चिज पहिला त लाउनु मनपर्छ नि होइन, कसरी भए पनि लगाउँ न भन्ने कुरा हुन्छ। र अब नयाँ चिज अहिले छ, अहिले प्रयोग हुँदैछ। जब नयाँ चिज अलिकति पुरानो हुन्छ फेरि त्यो त डस्टबिनमा त हुन्छ होइन, यो चाहिँ ह्याङ्गरतिर हुन्छ नयाँ चिजहरू। त्यस्तो त हो पोलिटिक्स त। हेर्नुहोस्, पोलिटिक्समा त आज हिजोको दिनमा लाखौँ मान्छे अघि जय गोर्खा जय गोर्खाल्यान्ड, we want Gorkhaland, Bimal Gurung जिन्दाबाद अघि भनेर खदामाला गर्ने लाखौँ लाखौँ थिए। मैले त्यति बेला पनि भनेको थिएँ होइन, जनता भनेको मानेको पातको थोपा हो अघि, कोही बेला यता हुन्छन्, कोही बेला उता हुन्छन्। अनि लिडर खदा पाउँदाखेरि खुसी नहुनु, माला पाउँदा खुसी नहुनु, अनि त्यही लिडरले भोलि दिनमा काम नराम्रो गर्दाखेरि जुत्ताको माला पनि लाउनु पर्छ।
हगि अरू जुत्ता चप्पलको झटारो पनि आउन सक्छ, यसलाई पनि आज एक्सेप्ट गर्नु सक्नुपर्छ लिडर भएपछि भनेर मैले त्यतिलाई भनेको थिएँ। मैले फोटो सेसन गरेर राजनीति गरेको छुइनँ नि त। सबैभन्दा पहिला यो हेर्नु पऱ्यो नि। म पार्थ च्याटर्जीसँग भेटेँ अनि पार्थ च्याटर्जीसँग भेट्दाखेरि मैले टोटल कुराहरू मेरो पहाड तराई डुवर्सकै विषयमा राखेँ नि त। मेरो पर्सनल बिमल गुरुङलाई जितेको चेयरम्यान राख भनेर भने गरिनँ नि हौ मैले, म चाहदिनँ नि हो त। मैले लेबर मिनिस्टरलाई भेटेँ, यहाँको समस्याको विषयमा भेटेँ, जुस्लोको विषयमा भेटेँ, मैले यहाँको होटेलमा काम गर्ने भाइ बहिनीको विषयमा भेटेँ, आज गाइड गर्ने भाइ बहिनीको लागि भेटेँ मैले, आज ट्रान्सपोर्ट मिनिस्टरसँग भेटेँ, यहाँको जुन प्रकारको हाम्रो ट्रान्सपोर्टको भाइ बहिनीहरू छन्, जुन अब गाडी चलाउने भाइ बहिनीहरू छन्, उनीहरूको ट्याक्सको विषयहरूमा, छुटहरूको विषयमा गऱ्यौँ हामीले, त्यहाँ भेट्यौँ हामीले, विभिन्न प्रकारको उहाँहरूको रिलिफको विषयहरूमा भेट्यौँ हामीले, फरेस्टमा गयौँ हामीले। यही कतिवटा फरेस्ट भिलेजमा आज कन्भर्ट हुँदैछन् कतिवटा एरिया, कतिवटा छुटेका छन्, त्यो एरिया छुटेका एरियाहरू अब छुटिनु हुँदैन, अब यो लास्ट फेरि भिजिट हुँदैछ, यसमा छुटिनु हुँदैन, यो गाउँहरू छुटेका छन्, यो सबै अन्तर्भुक्त हुनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। र बिमल गुरुङलाई औदा र चेयर दिनुपर्छ भन्ने त्यो डेलिगेसनमा त्यो विषयमा मैले कहिले पनि कसैलाई भनेको पनि छुइनँ, मैले भन्नु पनि लगाएको छुइनँ अनि भन्दिनँ पनि म, बुझेँ नि। त्यसले गर्दाखेरि मलाई चाहिँ तपाईँहरूले त्यो प्रकारले नहेरिदिनुहोस्। म तपाईँहरू अब प्रेस मिडियालाई पनि यही चाहन्छु है, म एकदम निस्वार्थ प्रकारले काम गर्ने हो अनि सरकारले मलाई त्यही प्रकारले चिन्नुहुन्छ। बिमल गुरुङ एउटा पहाडको एउटा एसेटै हो भनेर चिन्नुहुन्छ है। जम्मै लिडरलाई भेटेँ मैले। हिजोको दिनमा मामा सुभाष घिसिङ पहाडको एसेट थियो, त्योभन्दा अगाडि रतनलाल ब्राह्मण एउटा पहाडको दावा लामा जस्तो मान्छे पहाडको एउटा नेता नेतृत्व गर्ने थियो, मदन तामाङ जस्तो मान्छे एउटा नेतृत्व गर्ने थियो, अघि त्यो मानिन्थ्यो। तर अहिले जुन प्रकारको स्थितिमा आज छु त्यो पनि आज सरकारले चाहिँ मान्छ है अलिकति भए पनि, यसले मानेर नै आज सबै लिडरहरूले मलाई भेटेको, अघि मेरो डेलिगेसनलाई भेटेको। अनि मेरो परिस्थिति स्थिति ममताजी अनि म माझमा है, हामीलाई थाहा छ कि अब मैले किन चाहिँ आज उहाँसँग फोटो सेसन गर्न, प्रेस मिडियामा आएर हाइलाइट गर्न चाहनु भएन नि त। त्यस्तो के त अब त्यति साह्रो गति छाडेर राजनीति त गर्नु त भएन नि मैले त, एकदम सिस्टममै जानु पर्यो।
दाजु, केही दिन अघि मात्र
त्यसलाई त्यो त पहिलो पन्थीमा हामीले राख्यौँ कि पोलिटिकल समाधान भएर मात्र पहाडमा इलेक्सन गराउनु जरुरी छ। हो, म्युनिसिपालिटी इलेक्सन गर्नु जरुरी छ, पञ्चायतको इलेक्सन गर्नु जरुरी छ, तर अहिले जिटिएको कुरा गर्नुभन्दा पहिला चाहिँ यहाँको पोलिटिकल समाधान गरे पश्चात मात्र यहाँ इलेक्सन गराउनुपर्छ भनेर भनेको छ।
यहाँको कतिपय क्षेत्रीय राजनीतिक दलहरू, विपक्षी दलहरू यो जिटिएको चुनावको कसरतमा छन् नि दाजु।
त्यो त अस्ति नै भनिसक्यो त कतिजनाले, हामी चाहिँ जिटिएमा राल्चो आउँछौँ भनेको छ। अब राल्चो भनेर म रुमाल दिएर पुछ न भन्नु भएन, त्यो त उनीहरूको हो।
तपाईँ जिटिएको चुनावको पक्षमा हुनुहुन्न?
मैले भने पोलिटिकल सल्युसन होस्, then after चुनाव, कुनै पनि चुनाव गराउनु जरुरी छ।
दाजु, तपाईँले पिपिएसको कुरा गर्दै हुनुहुन्छ है, बङ्गालका मुख्यमन्त्रीले स्वयंले पनि पिपिएसको कुरा गर्दै हुनुहुन्छ र यता केन्द्र सरकारको पक्षबाट पनि एउटा पिपिएसको उठान भइरहेको छ र यहाँनिर दीर्घकालीन माग भनेको गोर्खाल्यान्ड मुद्दा, के यो गोर्खाल्यान्ड मुद्दा के यहीँ अन्त हुने हो?
त्यही गोर्खाल्यान्डको मुद्दा अन्त कहाँ हुन्छ त? अनि कसले गर्छ त? गोर्खाल्यान्ड भनेपछि त जिउँछ मान्छे यहाँ, होइन र? तर अहिले घडी पोलिटिकल सिनारीलाई मध्यनजर राखेर यहाँको परिस्थिति स्थितिलाई सबै कुरोलाई हेरेर अनि सेन्ट्रल गभर्मेन्ट र भारतीय जनता पार्टीको जुन एउटा कार्यका प्रणाली छ, यो जुन प्रकारको हामीलाई ढाँटको राजनीति, छलको राजनीति, आज गोर्खा जातिलाई जुन प्रकार अवहेलना गर्ने राजनीति गरेकोले गर्दा चाहिँ अब हामीले अहिलेको परिस्थिति स्थितिलाई हेरेर चाहिँ पोलिटिकल समाधान गरेर अब एउटा बाटो चाहिँ कोर्नु जरुरी छ भन्ने कुरामा छ। पहिलो पन्थीमा त सबैभन्दा मेन कुरो तराई र डुवर्समा जुन प्रकारको हाम्रो एरियाहरूलाई अन्तर्भुक्त गरेर है काम गर्नुपर्ने विषय छ नि। अनि यही पिपिएसको विषयहरूमा सेन्ट्रल गभर्मेन्टले पनि पिपिएसको एउटा उहाँहरूले ढाँचा रेडी गर्छु भनेर भने, तर उहाँहरूले एउटा त्यो एउटा देखाउटी मात्रै गरे, बुझ्यो नि, देखाउटी मात्रै गरे। यस्तो त कैयौँ बार गरेको, एकताल होइन नि। 2007देखिको 2009मा एमपी इलेक्सन भयो, अनि त्यहाँदेखि यता यस्तो पिपिएसको गोर्खाल्यान्डको कुरा त कयौँ गरे गरे, कस्तो कस्तो प्राइम मिनिस्टरलाई भेट्यौँ, कस्तो कस्तो प्रेसिडेन्ट अफ इन्डियालाई भेट्यौँ, तर हामीलाई आश्वासन बाहेक अरू केही पनि दिएन। त्यसको नै एउटा नमुना के छ भने जोन बार्ला जस्तो अघि मानिसलाई मिनिस्टर दिएर उहाँलाई एउटा आदिवासीको एउटा शान बढाइदिनु भयो। तर एउटा राजु विष्ट भयङ्कर बोल्छु भन्छ, भयङ्कर कराउँछु भन्छ, चिच्याउँछु भन्छ, अलवेज मैले कुरा राखेँ भन्छ, तर राजु विष्टलाई आज किन मिनिस्टर दिन सकेन हेर्नुहोस् न। तर वेज आज बङ्गालमा मिस ममता ब्यानर्जीसँग जुन प्रकारको एउटा हामीले ढिलो चिन्यौँ, अघि नै यसरी हामीले भारतीय जनता पार्टीको नियतहरू थाहा पाएको भए हाम्रो अहिले धेरैभन्दा धेरै यो पहाड तराई डुवर्समा प्रोग्रेस भएर जान्थ्यो होला। तर आज हामीले ढिलो चिन्यौँ, तर हामी कसर गर्छौँ, मिहिनेत गर्छौँ। चिन्यौँ, हामीले हेऱ्यौँ, देख्यौँ, भारतीय जनता पार्टीलाई कहिले पनि गर्दैन, गर्न सक्दैन पनि। अनि गोर्खा जातिको लागि उनीहरूले एकदमै सिन्सियरिटी छैन। तर ममता ब्यानर्जीलाई ढिलो चिन्यौँ, तर उसको वर्ड, उसको वचन भन्ने कुरालाई चाहिँ आजसम्म पुरा गरेको नै पायौँ र हामी विश्वास छ, आस्था छ कि हाम्रो पोलिटिकल समाधानलाई उहाँले समाधान गर्नुहुन्छ।
यो पिपिएसको मोडल तयार गर्नुको लागि है यहाँका क्षेत्रीय राजनीतिक दलमा गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि एउटा राज्य सरकार मुख्यमन्त्रीले एउटा भार सुम्पिएको छ नि है। यसमा के गोर्खाल्यान्डको मुद्दालाई लिएर पनि गोर्खाल्यान्ड इस्युलाई लिएर के यहाँनिर राख्ने के योजनाहरू छ?
एउटा कुरो चाहिँ के हो भने मिस ममता ब्यानर्जीज्यूले त्यो मिटिङमा उहाँले राख्नुभएका छन् र अस्ति हामीले अभिषेक ब्यानर्जीज्यूसँग भेट्दाखेरि हामीले वृत्तान्त कुराहरू राखेका छौँ कि अब हामी पहिला त हामी हाम्रो एउटा सेमिनार आयोजना गर्छौँ, यहाँको इन्टलेक्चुअललाई, साहित्यकारहरूलाई, समाजसेवीहरूलाई, यहाँको हरेक पार्टीहरूलाई बोलाएर यो विषयमा एउटा हामी सेमिनार गर्नु जरुरी छ। अनि त्यो सेमिनारमा मानिसको भ्यू विचारहरूलाई एउटा हामीले सही प्रकारले निगरानी राखेर सोचेर सम्झेर हामीले काम गर्छौँ र यसको लागि हामी तपाईँलाई 3 हप्ता चाहिँ हामी तपाईँलाई ड्राफ्ट बुझाउँछौँ भनेर भनेको छ। त्यो चिज उहाँले मानिरहनु भएको छ। जिटिए चुनाव उहाँले गर्छु भन्नुहुँदैछ है, गर्नुपर्छ भन्नु, तर उहाँले आफैले भन्नुभयो कि यहाँको केही समाधान हुनुपर्छ, घरिघरि घरिघरि कतिवटा दिक्क हुन्छ, हिजो हुन्छ र सेटलमेन्ट गर्नुपर्छ भन्ने कुरा त उहाँकै मुखबाट आयो। तर यो चिज चाहिँ किन हाइलाइट हुँदैन, जिटिएको चुनाव मात्र किन हाइलाइट हुन्छ बुझ्नुभयो? अनि हामीले भनेका छौँ जिटिएको चुनाव चाहिँ पोलिटिकल समाधान गरे पश्चात मात्रै यसको चुनाव गराउनुपर्छ भनेर भनेपछि यसलाई फेरि जबरजस्ती चुनाव भयो भने फेरि त्यो विवाद भन्ने कुरो चाहिँ आइबस्छ नि त। त्यसले गर्दा हामीले आफ्नो एउटा सेमिनार राखेर राम्रोसँगले गर्ने अनि भोलिको दिनमा भारतीय प्रजातन्त्र पार्टीले कस्तो प्रकारको एजेन्डा बनाउँछ, कस्तो प्रकारको थिम बनाउँछ, उनीहरूको विषयको कुरा हो। तर हाम्रो पार्टीको हामी यहाँ बनाउँछौँ नि, बुझेन? हामी हाम्रो प्रकारले गराउँछौँ, त्यो आधारमा हामी सपोर्ट गर्छौँ।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000। दाम्रो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404। Damro furniture, South Asia's largest furniture manufacturer.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
हजुर।